हेलो साथीहरू नमस्कार। यो इलेक्ट्रिक केटली हो। यो इलेक्ट्रिक केटलीको होल्डर खराब भइरहेको छ। यो होल्डरलाई हामीले घरैमा कसरी चेन्ज गर्न सकिन्छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउन गइरहेको छु। यसलाई खोल्नको लागि हामीले निकाल्नको लागि हामीले एउटा पेचकस या चिम्टीको आवश्यकता पर्छ। यो यसलाई निकाल्नको लागि यस्तो पेचकस या चिम्टीको आवश्यकता पर्छ। यसको जुन होल्डरको जोइन्ट हुन्छ, जोइन्टबाट हामीले यसरी यो चिम्टीलाई या पेचकसलाई यसरी छिराएर माथि उठाउनु पर्ने हुन्छ। ल हेर्नुहोस्, म जस्तै यसलाई माथि उठाउन गइरहेको छु। यसको लागि अलिकति हार्ड पेचकस वा चिम्टी चाहिन्छ। यो चिम्टी चाहिँ हाम्रो ब्यान्ड हुँदैछ र अब म यसलाई पेचकसले उठाउने छु। ल हेर्नुहोस्, म यसलाई अब पेचकसले यो होल्डरलाई बाहिर निकाल्न गइरहेको छु। यसरी चाहिँ हामीले जोइन्टबाट भित्र हाल्ने र यसलाई यसको साइडमा लकहरू हुन्छ, यो लकलाई हामीले चेप्यो भनेपछि यो बाहिर आइहाल्छ। ल हेर्नुहोस्, यसरी चाहिँ हाम्रो यो होल्डर बाहिर आइसक्यो र यसको जुन यो भित्रको पिनहरू छ, यो पिन टुटेर चाहिँ यसरी बाहिर निस्किएको छ। यसको बिचमा लक हुन्छ, लकलाई हामीले चिम्टीले प्रेस गरेमा यो निस्किहाल्छ र यसलाई हामीले हल्का यो प्लासले चेपिदिने, प्लासले चेप्यो भने अलि टाइट हुन्छ। र जसरी हामीले यो होल्डर लगाएको छ त्यसै गरी होल्डरलाई राखेर हामीले त्यो साइडमा नै हामीले जुन वायर जहाँको हो त्यहीँको वायरलाई हामीले त्यसै पिनमा लगाउने। एकतिरको हामीले त्यो वायर लगाइसक्यौँ र अर्कोतिर पनि हामी यो पिनबाट यो वायरलाई झिक्दैछौँ। यो वायरलाई झिक्यौँ र यसको थिम्बललाई हामी हल्का प्लासले चेप्नेछौँ। यो टाइट हुन्छ भनेर हामी चेपिरहेका छौँ। र अब चाहिँ हामी फेरि यो अर्को पिनमा यस वायरलाई पनि हामी लगाउनेछौँ र लगाइसक्यौँ। र अब हामी यसलाई यो होल्डरलाई चाहिँ हामीले यो प्वालमा चाहिँ हामीले प्रेस गरिदियो भने यो चाहिँ आफ्नो लकमा बसिहाल्छ। ल हेर्नुहोस्, यस प्वालमा चाहिँ हामीले यो होल्डरलाई यसरी दुईटै हातले प्रेस गरेमा यो हाम्रो लकमा बसिहाल्छ र एक साइडमा बसिसक्यो र अर्को साइडमा चाहिँ हाम्रो बसेको छैन। म यसलाई माथितिर फर्काएर च्याप्ने छु। ल हेर्नुहोस्, यो चाहिँ बसिसक्यो। ल हेर्नुहोस्, यो होल्डर चाहिँ हाम्रो एकदम फिटिङ बसिसक्यो। यसरी चाहिँ हामीले यसलाई फिट गर्न सकिन्छ यो होल्डरलाई। र अब म यो हेर्नुहोस्, यो टुटेको होल्डरलाई देखाउँदैछु। यो होल्डर चाहिँ हाम्रो फिटिङ भइसक्यो र अब हामी यसमा यो मेन लिड लगाएर म हजुरहरूलाई यसमा लाइन आयो वा आएन भनेर हजुरहरूलाई देखाउन गइरहेको छु। मैले यो मेन लिडलाई यसको होल्डरमा हाल्न गइरहेको छु। ल हेर्नुहोस्, यसको होल्डरमा हालेँ मैले केटलीको होल्डरमा र अब म यसलाई लाइनमा हाल्न गइरहेको छु। केटलीको लिडलाई लाइनमा हालेपछि हामी स्विचलाई अन गर्नेछौँ र अन गरिसकेपछि यो इन्डिकेटर चाहिँ ग्लो हुनेछ र म अब यसको लिडलाई लाइनमा हाल्न गइरहेको छु र मैले यसलाई लाइनमा हालेँ र हेर्नुहोस् इन्डिकेटर ग्लो भइरहेको छ र यो केटली हाम्रो अन भइसक्यो। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। धन्यवाद।